नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले कथाकार खलिल जिब्रानका उत्कृष्ट कथा पुस्तकबाट कथा दुलाहा र दुलही लिएर आएको छु। यस कथालाई अनुवाद गर्नुभएको छ ललिजन रावलज्यूले। कथा दुलाहा र दुलही। दुलाहा दुलही मन्दिरबाट निक्ले। उनीहरूका पछि पछि बधाई दिने प्रसन्न र आनन्दित मानिसहरू थिए र अघि अघि ठूला ठूला मैनबत्ती र पानसहरू थिए। युवकहरू खुसीका गीत गाइरहेका थिए र केटीहरू मंगलम गान गाइरहेका थिए। त्यो जुलुस दुलाहाको घरमा पुग्यो, जो महँगा गलैँचा र भड्किला सामानहरूले सजिएको थियो र चारैतिर सुगन्ध फैलिएको थियो। दुलाहा दुलही एउटा अग्लो आसनमा बसे र पाहुनाहरू रेशमी सोफा र मखमली कुर्सीमा विराजमान भए। यहाँसम्म कि पुरै ठूलो हल मानिसहरूले भरियो। नोकरहरूले रक्सीका सुराईहरू लिएर आए र रक्सीका क्रमहरू चल्न थाले। प्यालाहरूका झंकार र आनन्दका स्वरहरूले मस्तीको दुनियाँ पैदा गर्न थाले। यसपछि गीत गाउनेहरू आइपुगे र आफ्ना जादुमय संगीतले मानिसहरूलाई मुग्ध पार्न थाले। उनीहरूका मिठा स्वर र सारङ्गीको रसिला आवाजले हृदयमा खुसीका लहरहरू उफ्रन थाले। तबलाको ताल र श्रोताहरूको प्रशंसाले अलग्गै बहार देखाउन थाले। यसपछि नाच्ने आइमाईहरू उठे र आफ्नो नृत्य र संगीतले दर्शकहरूलाई झुमाउन थाले। उनीहरूका लचकदार शरीर यसरी हल्लिरहेका थिए जसरी सुगन्धित वायुका झोकाहरूले रुखका नरम हाँगाहरू छुम्छन्। उनीहरूका लुगाहरू यसरी उडिरहेका थिए मानौ सेता बादलहरू जुनका किरणहरूसँग खेलिरहेका छन्। आँखाहरूले उनीहरूलाई एकटक हेरिरहेका थिए, निधारहरूले उनीहरूलाई अँगालो हालिरहेका थिए र बुढाहरू उनीहरूका रूप र सौन्दर्यबाट आनन्दित भइरहेका थिए। रक्सीको क्रम बढ्यो र पाहुनाहरू आफ्ना इच्छाहरू रक्सीमा डुबाउन थाले। गीत र हलचल बढ्यो, आवाजहरू ठूला हुन थाले, चारैतिर मनमानी हुन थाल्यो, मस्तिष्कहरू विचलित हुन थाले, इन्द्रियहरूमा गर्मी पैदा भयो, हृदयहरू बेचैन हुन पुगे। सारा घर सारङ्गीको चुँडिएको तार जस्तै भयो, जसलाई कुनै पागलको हातमा दिएको होस् र ऊ त्यसबाट बेसरी रेटेर त्यसबाट संगीत पैदा गर्ने कोसिस गरिरहेका होस्। यहाँ एक युवक छ जो आफ्नी प्रेमिकाको प्रेममा डुबेर बसेको छ। त्यही एक युवक सौन्दर्य र प्रीतिको कथा सुनाइरहेको छ। एकातिर एक बुढो रक्सीमाथि रक्सी थप्दै गीत गाउने आइमाईहरूसँग गजलको फरमाइस गरिरहेको छ, जसबाट उसको जवानीको सम्झना ताजा भइदियोस्। त्यस बार्दलीमा बसेकी एक स्वास्नी मान्छे त्यस मान्छेलाई इसारा गरिरहेकी छे, जो उतिर प्रणयको दृष्टिले एकटक हेरिरहेको छ। त्यस कुनामा एक पाको उमेरकी महिला बसेकी छे, जसको कपाल सेतो हुँदैछ। ऊ पाहुना केटीहरूमध्ये आफ्नो छोराको लागि कुनै दुलहीको चयन गरिरहेकी छे। त्यस छ्यालको छेउमा एक विवाहित महिला बसेकी छे, जसलाई आफ्नो पति रक्सीको नशामा चुर भइरहेकाले आफ्नो परिचितहरूसँग गफ गर्न फुर्सद मिलेको छ। समग्रमा साराका सारा मानिसहरू रक्सी र गजलको सागरमा डुबेका थिए। खुसी र मस्तीको दुनियाँमा संसार र त्यसका सारा चिजहरूबाट अनभिज्ञ, बितेका दुःखहरू र आउने चिन्ताहरूबाट लापरवाही वर्तमानको आनन्दमा हराएका थिए। यो सिलसिला जारी थियो र सुन्दर नववधु यस दृश्यलाई आफ्ना ठूल्ठूला आँखाहरूले यसरी हेरिरहेकी थिए जसरी निराश कैदी कारागारका काला भित्ताहरू हेरिरहन्छ। उसका आँखाहरू पटक पटक हलको एक कुनामा परिरहेको थियो, जहाँनिर 20 वर्षको उमेरको एक युवक आनन्दित पाहुनाहरूभन्दा यस किसिमले अलग बसेको थियो जस्तो कि कुनै घाइते पंक्षी आफ्नो बथानबाट अलग भएको हुन्छ। उसले आफ्नो हात छातीमा यसरी राखेको थियो मानौ उसको हृदय बाहिर निक्लन चाहिरहेको छ र उसलाई हलको वायुमण्डल कुनै अप्रिय वस्तुले घेरिएको लागिरहेको छ। यस्तो लाग्थ्यो कि उसको आत्मा उसको शरीरबाट अलग भइरहेको छ र अन्धकारको विस्तारमा उडिरहेको छ। आधा रात बित्यो र समारोहको खुसीका हल्लाहरू बढ्दै गए, यहाँसम्म कि गडबडी मचियो। सबैजना रक्सीको नशामा चुर भए। उनीहरूका जिब्राहरू लरबराउन थाले। कुरूप दुला आफ्नो ठाउँबाट उठेर पाहुनाहरूका बीचमा घुम्न थाल्यो। ऊ पनि नशाको चंगुलमा फसिसकेको थियो। यसै क्षण दुलही एउटी केटीको नजिक आएर उसको छेउमा बसे अनि दुलहीले यताउता आँखा दौडाई मानौ ऊ त्यस केटासँग कुनै रहस्यको कुरा भन्न चाहन्छे। यसपछि उसले काँपिरहेको स्वरमा केटीसँग कानेखुसी गरी, ए मेरी बहिनी, म तिमीलाई त्यस प्रीतिको कसम दिलाउँछु जो मेरो र तिम्रो बीचमा बचपनदेखि छ। म तिमीलाई त्यस चिजको कसम दिलाउँछु जो तिमीलाई यस दुनियाँमा सबैभन्दा प्यारो छ। म तिमीलाई तिम्रो हृदयका रहस्यहरूको किरिया खुवाउँछु। म तिमीलाई त्यस प्रेमको कसम दिलाउँछु जसमा तिम्रो आत्मा बाँधिएको छ र किरणहरू पैदा गरिरहेको छ। म तिमीलाई तिम्रो हृदयको खुसी र आफ्नो हृदयको पीडाको कसम खुवाएर प्रार्थना गर्छु कि तिमी अहिले सलिन कहाँ जाऊ र उसँग भन कि ऊ लुकेर बगैँचामा जाओस् र मेरो प्रतीक्षा गरोस्। प्रिय बहिनी, मेरो तर्फबाट तिमी उसँग अनुरोध गर र कसै गरी पनि मेरो कुरा उसलाई मान्न लगाऊ। उसलाई बितेका दिनहरूको सम्झना दिलाऊ, उसलाई प्रीतिको कसम दिलाऊ र भन कि ऊ बिचरो रोई रोई अन्धी भइदिन्छे। ऊ चाहन्छ कि अनन्त अन्धकारमा समाहित हुन अघि ऊ आफ्नो हृदय खोलेर तिम्रो सामु राखिदियोस् र भन कि त्यो अभागिनी नरकको आगोमा जल्नु अघि तिम्रा आँखाहरूको प्रकाश बढाउन चाहन्छे र भन कि ऊ अपराधी हो र चाहन्छ कि आफ्ना दोषहरूलाई स्वीकार गरोस् र तिमीसँग क्षमा मागोस्। छिटो गर मेरी बहिनी, र मेरो तर्फबाट उसका सामु रोई रोई उसँग प्रार्थना गर। यी जंगली सुँगुरहरूका आँखाहरूसँग नडराऊ, किनकि यी सबै रक्सीको नशामा चुर छन् र यिनीहरूका कान र आँखाहरू बन्द भइसकेका छन्। सोसन, सोसन नाम गरेकी त्यो केटी दुलही छेउबाट उठी र सलिमको नजिक गएर बसी। ऊ एक्लै बसेको थियो। सोसन उसका कानमा प्रेमपूर्वक कुरा गर्न थाली। सलिम शिर झुकाएर उसको कुरा सुनिरह्यो। सोसनले कुरा समाप्त भएपछि सलिमले उतिर दुखी आँखाले हेर्यो र जवाफ दियो, ठिक छ, म बगैँचामा उसको प्रतीक्षा गर्नेछु। यति भनेर ऊ आफ्नो ठाउँबाट उठ्यो र बगैँचातिर लाग्यो। केही बेरपछि दुलही पनि उठी र पाहुनाहरूका आँखा छल्दै अन्धकारको पर्दामा बाहिर निक्ली। ऊ फर्की फर्की पछाडि हेर्थे र त्यस हरिण झैँ भाग्दै गइरहेकी थिए जो स्यालहरूका बथानबाट बाँचेर निक्लेको हुन्छ। आखिर ऊ बगैँचामा पुगी जहाँ युवक उभिएको थियो। जब ऊ उसको नजिक पुगी अनि उसले उसलाई अँगालो हाली र उसका आँखामा आँखा हालेर आँसु बगाउँदै दुखी शब्दहरूमा भनी, सुन ओ मेरो प्रियतम, ध्यान दिएर सुन। म आफ्नो मूर्खता र हतार गरेकोमा निकै लज्जित छु। ए सलिम, लज्जाले मेरो हृदयलाई कुल्चिएको छ। म तिमीसँग प्रेम गर्छु, तिमी बाहेक कसैसँग प्रेम गर्दिन र आखिर साससम्म तिमी बाहेक कसैसँग प्रेम गर्ने छैन। मानिसहरूले मलाई भने कि तिमीले मलाई बिर्सिसक्यौ, मलाई छाडिसक्यौ। कुनै अर्को केटीको कुराले मेरो हृदयलाई तितो बनाइदियो। उनीहरूले मलाई त्यस केटीको बारेमा सबै थोक बताए जसको प्रेममा फुलेर तिमीले मलाई घृणा गर्यौ र मलाई छाडिदियौ। त्यस राक्षसनीले ममाथि अत्याचार गरी र मेरो प्रेमलाई नष्ट गरिदिए। त्यस बेलामा म एउटा मानिसलाई आफ्नो पति बनाउन सहमत भएँ, तर ए सलिम, मेरो पति तिमी बाहेक कोही छैन। र अब मेरा आँखाहरूबाट पर्दाहरू हटिसकेका छन्। यसकारण तिमी कहाँ आएकी छु कि स्वयंलाई तिम्रो बनाइदिउँ। दुनियाँको कुनै पनि तागतले मलाई उसको बनाउन सक्दैन जसको कब्जामा मलाई जबरजस्ती दिएको छ। मैले झुटमुट पति बनाएकोमा त्यस मान्छेलाई पुरोहितले दिएका फूलहरूलाई रूढीका बन्धनहरूसँग लाचार भएर मैले स्वीकार गरेको त्यस धार्मिक कानूनलाई र अरू सबै चिजहरूलाई मैले त्यस घरमा छोडिदिएँ जो जनायाहरूले भरिएको छ। म तिमी कहाँ आएकी छु ताकि तिमीसँग कुनै अर्को देश गइहालौँ। हामी दुनियाँको कुनै अर्को हिस्सामा जाउँ, भूतहरूको बस्तीमा जाउँ, मृत्युको कब्जामा जाउँ। आऊ सलिम, छिटो गर। रातको अँध्यारो पर्दामा हामी यस घरबाट निक्लिहालौँ, समुद्रको किनारमा जाउँ र जहाजमा चढेर टाढा कुनै उजाड र अन्जान सहरतिर लागिहालौँ। आऊ अहिले हिँडौँ, बिहान हुन अघि नै हामी दुश्मनको जंगलबाट निक्लेर भागौँ। हेरेर यी हुन् मेरा सुनका चुराहरू, यो हार हो, यी हुन् महँगा औँठीहरू र यी हुन् जवाहिरात। यी सबै चिजहरू हाम्रो आगामी दिनहरूका लागि पर्याप्त छन् र हामी सम्पन्नहरू चाहिँ बाँच्न सक्नेछौँ। अरे तिमी किन बोल्दैनौ सलिम? मतिर किन हेर्दैनौ? मलाई किन चुम्दैनौ? के तिमी मेरो रुवाई र मेरो हृदयको विलाप सुन्दैनौ? के तिमी विश्वास गर्दैनौ कि म आफ्नो दुलाहा र आमा बुबालाई छोडेर नयाँ दुलहीको पोसाकमा नै तिमीसँग भागेर जानका लागि यहाँ आएकी हुँ? बोल बोल। यी चेनहरू हिराका कणहरूभन्दा पनि अनमोल र बादशाहहरूका मुकुटभन्दा पनि बढी महत्त्वपूर्ण छन्। दुलही कुरा गरिरहेकी थिए। उसको आवाजमा एक यस्तो गीत भरिएको थियो जो जिन्दगीका खराबीहरूभन्दा बढी क्लेशपूर्ण, मृत्युको याचनाभन्दा बढी दर्दनाक र सागरका छालहरूका ज्वारभन्दा बढी गहिरो थियो। यस गीतले उसको आत्मालाई आशा र निराशा, सुख र दुःख, खुसी र हैरानीका बीच झुलाइरहेको थियो। युवक उसका कुरा सुनिरहेको थियो। उसको मनमा प्रीत र सज्जनताका बीच संघर्ष चलिरहेको थियो। त्यो प्रीत जसले कठिनाईहरूलाई सजिलो बनाइदिन्छ र अँध्यारोलाई उज्यालोमा बदलिदिन्छ, त्यो प्रीति जसलाई भगवानले हृदयमा उतारेको छ र त्यो सज्जनता जसले दिमागसँग सम्बन्ध राख्छ। केही बेरसम्म युवक मौनतापूर्वक ती अँध्यारा दिनहरूको रूप बनाइरह्यो जसमा राष्ट्र उठाउनु र खस्नु बीच संघर्ष गर्छन्। त्यसपछि उसले टाउको उठायो। उसका वासनाहरूमाथि सज्जनताले विजय पाइसकेको थियो। उसले त्यस कातर र बेचैन केटीतिर हेरेर भन्यो, ए स्वास्नी मान्छे, जा, आफ्नो खुसीको दुनियाँमा गइहाल।
यसभन्दा अघि कि दुश्मनहरूका आँखाले तिमीलाई देख्न सकुन् र मानिसहरूले भनुन् कि दुलहीले विवाहको पहिलो रातमा नै बेइमानी गरी, जसरी उसको प्रेमीले विरहका दिनहरूमा उसलाई धोका दियो। यी शब्दहरू सुनेर दुलही काप्न थाली र यसरी बेचैन हुन पुगे जसरी ओइलाएको फूल हावाका झोक्काहरूले हैरान भइदिन्छ। त्यसपछि व्यथित स्वरमा भने, जबसम्म ममा आखिरी सास बाँकी हुन्छ म त्यस घरमा फर्केर जाने छैन जहाँबाट म सधैँका लागि निक्लेर आएकी छु। जसरी कैदी कारागारबाट भाग्छ, तिमी मलाई स्वयंबाट टाढा नबनाऊ र यो नभन कि म बेइमान हो, किनकि जसले मेरो आत्मालाई तिम्रो आत्मासँग जोडिदियो त्यो प्रेम त्यस पुरोहितको हातभन्दा बढी बलियो छ जसले मेरो शरीर दुलहाको कब्जामा पारिदियो। आओ, मेरा हातहरूलाई आफ्ना घाँटीमा हाल्न देऊ र यी हातहरूलाई कुनै तागतले छुटाउन नसकोस्। आओ, हामी यसरी एकाकार हौं कि हामीलाई मृत्युले पनि एक अर्कासँग अलग गर्न नसकोस्। युवकले बल लगाएर आफ्नो घाँटीबाट उसका हातहरूलाई छुट्याएर भन्यो, मबाट टाढै बस ए स्वास्नी मान्छे, मैले तँलाई छाडिसके, छाडिसके। मैले तँलाई घृणा गरेर कुनै अर्कैसँग प्रेम गरिसके। मानिसहरूले गलत भनेका छैनन्। के तैँले सुन्दैछस् म के भनिरहेको छु? मैले तँलाई यस हदसम्म छाडिदिए कि मैले तँलाई बिर्सिसके। मैले यस हदसम्म घृणा गरेँ कि तेरो अनुहारसँग दिक्क भइसके। मबाट टाढा गइहाल र मलाई आफ्नो बाटो लाग्न दे। त आफ्नो पति कहाँ फर्केर गइहाल र उसकी इमान्दार पत्नी बन। दुलहीले चिच्याएर भने, नाइ नाइ, म तिम्रा कुराहरूमाथि विश्वास गर्न सक्दिनँ। तिमी मसँग प्रेम गर्थ्यौ। मैले तिम्रा आँखाहरूमा प्रेम देखेकी थिएँ र जुन बेला तिम्रो शरीरलाई छोएकी थिएँ त्यस बेला यस्तो लागेको थियो मानव प्रेमलाई छोएकी थिएँ। तिमी मसँग प्रेम गर्छौ, प्रेम गर्छौ, प्रेम गर्छौ, प्रेम गर्छौ, जसरी म तिमीसँग प्रेम गर्छु। म यस ठाउँबाट तिमी बिना हट्ने छैन र त्यस घरमा कुनै हालतमा जाने छैन। मेरो यो निर्णय हो र म तिमी कहाँ यस कारण आएकी हुँ कि कुनै अर्को मुलुकमा गइहालौँ। यसै कारण मेरो अघि अघि हिँड, होइन भने हात उठाऊ र मलाई मारिदेऊ। युवकले पहिले भन्दा चर्को स्वरमा भन्यो, ए स्वास्नी मान्छे, मलाई छाडिदे, नत्र म बेसरी कराएर ती पाहुनाहरूलाई यहाँ जम्मा गराइदिनेछु जो तेरो विवाहको खुसी मनाउनका लागि आएका छन्। त्यसपछि के होला? उनीहरू तिम्रो यस फोहोरी व्यवहारलाई देखेर तिमीलाई राम्रो नराम्रो भन्नेछन्। त्यसपछि यो कुरा पनि सोच कि त्यो स्वास्नी मान्छे पनि तिम्रा सामु उभिएर तिम्रो हार र आफ्नो जितमा तिमीलाई गिज्याउँदै मुस्कुराउनेछ। यति भनेर युवकले उसका हातहरू समात्यो ताकि आफूलाई उसबाट छुटाउन सकोस्। दुलहीको अनुहारको रङ्ग बदलियो। उसका आँखाहरू राता भए। उसको प्रेम र विवशता रिस र निर्दयतामा बदलियो। उसले चिच्याएर भने, हेर्छु त्यो को हो जसले म पछि तिम्रो प्रेमको फाइदा उठाउँछ र मेरो हृदय बाहेक कुन चाहिँ हृदय छ जो तिम्रा ओठहरूको चुम्बनले खुसी हुन्छ। यति भनेर उसले कपडाहरूबाट एक टल्कीको हतियार निकाली र एकाएक युवकको छातीमा रोपिदिए। आँधीले भाँचिएको रुखको हाँगो खसे झैँ ऊ भुइँमा लड्यो। दुलही उसको छेउमा हातमा हतियार बोकेर उभिएकी थिए। त्यस हतियारबाट रगत चुहिरहेको थियो। युवकले आँखा खोल्यो जो मृत्युको छायामा पुग्दै थिए। उसका ओठहरू हल्लिए र त्यहाँबाट यी शब्दहरू मसिनो स्वरमा निक्लिए, हे मेरो प्राण, अब मेरो नजिक आऊ, मेरो नजिक आऊ र मलाई छोडेर नजाऊ। जिन्दगी मृत्युभन्दा कमजोर छ र मृत्यु प्रेमभन्दा कमजोर छ। सुन, आफ्ना जन्तीहरूका अट्टहास सुन, रक्सीका प्यालाहरूका झङ्कार सुन। तिमीले मलाई अट्टहास र झङ्कारहरूको निर्दयताबाट मुक्ति दिलायो। ल्याऊ, म त्यस हातलाई छुँ जसले मेरा बन्धनहरूलाई चुडालिदियो। तिमी मेरा ओठहरूलाई चुम जसले तिमीसँग झुट बोले र मेरो हृदयको वास्तविकतालाई लुकाइरहे। मेरा आँखाहरूलाई आफ्ना औँलाहरूले बन्द गरिदेऊ जो मेरो रगतमा लतपतिएका छन् र मेरा आत्मा शरीरको पिंजराबाट उडिसकेपछि त्यो हतियार मेरै छेउमा राखिदिनु र ती मानिसहरूसँग भन्नु कि यस मानिसले निराशा र ईर्ष्याका कारणले आत्महत्या गरेको हो। म तिम्रै प्रेमी थिएँ र तिमी बाहेक कसैसँग प्रेम गर्दिन, तर मेरो हृदयको सज्जनता र असलपनले मलाई तिमीसँग बिहेको राति भागेर जानलाई स्वीकृति दिएन। ए मेरो प्राण, मानिसहरूले मेरो लासलाई देख्नु अघि मलाई चुम्बन देऊ, मलाई चुम, मलाई चुम। यति भनेर उसले आफ्नो बदनाम हृदयमाथि हात राख्यो र उसको गर्दन मोडियो। उसको आत्मा उड्यो। दुलहीले आफ्नो शिर उठाई घरतिर आँखा दौडाई र चिच्याउन कराउन थाली, आओ मान्छेहरू र हेर, यो हो दुलाहा र यो हो दुलही। दौड ताकि म तिमीहरूलाई नरम नरम ओछ्यान देखाउँ। जो सुतिरहेको छ त्यसलाई बिउजाऊ र जो बेहोस छ उसलाई होसमा ल्याऊ। भयभरका सबै आऊ ताकि म तिमीहरूलाई प्रेम, जिन्दगी र मृत्युको रहस्य खोलेर देखाउँ। दुलहीको पुकार त्यस घरका कुना कुनामा पुग्यो र समारोहमा खुसीले झुमिरहेका मानिसहरूका कानहरू गुन्जियो। उनीहरूका आत्माहरू काप्न थाले। यो सोचेर उनीहरू एक पल रोके कि सायद उनीहरूका कानले उनीहरूलाई धोका दिइरहेका छन्। तर त्यसपछि उनीहरू घरका ढोकाहरूबाट निक्लिँदै दौडिन थाले। उनीहरू यताउता हेर्न थाले। तुरुन्तै उनीहरूका आँखा लास र दुलहीमाथि पर्यो।
यो दृश्य देखेर उनीहरू पछाडितिर दौडिए, किनकि त्यस दृश्यलाई हेर्ने हिम्मत कसैमा पनि थिएन, जहाँ लासको छातीमा रगत बगिरहेको थियो र दुलहीको हातमा हतियार टल्किरहेको थियो। उनीहरूको बोली बन्द भयो र शरीरभित्र आत्माहरू जमे। दुलहीले उनीहरूतिर हेरे। उनीहरूको अनुहार दुःख र डरले कालो हुँदै थियो। उसले चिच्याएर भने, अगाडि आऊ ए डरपोकहरू, मृत्युको कुराले नडराऊ, नकाप र यस हतियारसँग नडराऊ, किनकि यो पवित्र हतियार हो। यसले तिम्रा फोहोरी शरीर र अँध्यारा हृदयलाई छुन सक्दैन। हेर यस युवकलाई जसले विवाहको पोसाक पहिरिएको छ। यो मेरो प्रेमी हो र यसलाई मैले यसकारण मारे कि यो मेरो प्रेमी हो। यो दुलाहा र म दुलही हुँ। हामी बाटो खोज्थ्यौं, तर अफसोस रह्यौं, किनकि तिमीहरूका मूर्खता र बन्धनले हाम्रा निम्ति जिन्दगीका बाटाहरू बन्द गरिदिएका थिए। आओ कायर र कमजोर मान्छेहरू, हेर, ताकि हाम्रा अनुहारबाट ईश्वरको ज्योति देखियोस्। त्यो राक्षसनी कहाँ छे जसले मेरो प्रेमीका बारेमा मसँग यो भन्यो कि ऊ उसलाई प्रेम गर्छ? उसले मलाई छोडिसकेको छ र मलाई बिर्सिसकेको छ। जब पण्डितले आफ्नो हात मेरो दुलाहाको शिरमाथि उठायो होला, त्यसबेला त्यस बदमास स्वास्नी मान्छेलाई यो शङ्का भयो कि उसको विजय भयो। तर त्यो नरकी नागिनी कहाँ छे? म उसलाई निमन्त्रणा दिन्छु, ऊ नजिक आओस् र हेरोस् कि उसले तिमीहरूलाई मेरो प्रेमीको बिहेको खुसी मनाउनका लागि कसरी जम्मा पारेकी छे। हो, यो मेरो प्रेमीको बिहे हो, त्यस मानिसको बिहे होइन जसलाई मैले आफ्नो पति बनाएकी छु। तिमीहरू मेरा कुराहरू बुझ्दैनौ, तर तिमीहरू आफ्ना बाल बच्चाहरूलाई बताउनेछौ कि एक स्वास्नी मान्छेले आफ्नो बिहेको दिन आफ्नो प्रेमीको हत्या गरी। तिमीहरू मेरो चर्चा गर्नेछौ र आफ्ना अपराधी मनले मलाई राम्रो नराम्रो भन्नेछौ, तर तिम्रा नातिहरूले मलाई बधाई दिनेछन्। र ए मूर्ख, तिमीले झुट, ढोङ र छलले मलाई आफ्नी पत्नी बनाउन चाह्यौ। तिमी त्यस जातिको नाशलाई हेर जो अत्याचारमा प्रकाश खोज्छ, जो ढुङ्गाहरूबाट पानी निकाल्ने आशा गर्छ र मरुभूमिमा फूल उमार्नलाई इच्छुक छ। तिमी ती बस्तीहरूलाई हेर जसले स्वयंलाई यस प्रकार मूर्खताको जिम्मा लगाइदिएका छन्, जसरी एक अन्धोले आफ्नो हात अर्को अन्धोको हातमा दिन्छ। तिमी त्यस तागतका पुत्ला हो जो हार र चुराहरूका निम्ति गर्दन र हातहरू काट्छन्। म तिमीलाई माफ गर्छु, किनकि असल आत्माहरू यस दुनियाँबाट प्रस्थान गर्न अघि सबैका अपराध माफ गरिदिने गर्छन्। यति भनेर दुलहीले हतियार माथि उठाई र हाँस्दै त्यसलाई आफ्नो छातीमा रोपिदिए। यो रहेको थियो कथा दुलाहा र दुलही। कथाकार खलिल जिब्रान, सम्पादक ललिजन रावल। यो सँगै आजको लागि कथा सकिएको छ। भोलि पुनः नयाँ कथाको साथ उपस्थित हुने नै छु। तबसम्मका लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।